दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। दर्शकवृन्द, तपाईहरुलाई केही दिन अगाडिदेखि राधिका राईको विषयमा तपाईहरुलाई मैले भिडियोहरू प्रस्तुत गरिरहेको छु। दर्शकवृन्द, उहाँले कस्तो खालको कामहरू गर्नुहुन्छ भनेर तपाईहरुलाई मैले प्रत्यक्ष देखाइसकेको छु र दर्शकवृन्द, फेरि पनि मैले आज उहाँको भिडियो धरानको भानुचोकमा आएर मैले प्रस्तुत गर्दैछु। दर्शकवृन्द हेर्नुहोस्, उहाँले यो ठेला गाडीमा कस्तो खालको र के के आइटमको खानेकुराहरू तयारी गर्नुहुन्छ। आउनुहोस्, उहाँको छेउमा गएर म केही आइटमहरू तपाईहरुलाई देखाउँछु। र दर्शकवृन्द, राधिका राई भनेको एउटा साहसी केटी हो र उहाँले केही समय अगाडि चाइनिज केटासँग विवाह गर्नुभएको थियो र त्यो चाइनिज केटासँग उहाँको सम्बन्ध गाढा रहन सकेन। र दर्शकवृन्द, यहाँनिर उहाँले बनाउनु भएको यो आइटमहरू, खानेकुराको आइटमहरू यहाँ आउनुभएका ग्राहकहरूले खाँदै हुनुहुन्छ र कस्तो स्वाद छ र कस्तो भयो त भनेर मैले उहाँहरूसँग कुरा गर्न लागिरहेको छु। आउनुहोस्, म बहिनीहरूसँग, सानी बहिनीहरूसँग कुरा गर्छु है त।
खानु आँट्नु भयो?
अन्डा रोल।
अन्डा रोल? ए ल ठिक छ, उहाँहरू अन्डा रोल खाँदै हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। बहिनी कस्तो रहेछ अन्डा रोल?
दामी रहेछ, मिठो रहेछ।
दामी छ है।
हजुर।
उहाँको हात त साँच्चै एकदमै के भन्छ, के भन्ने है, मिठो खाले हात रहेछ होइन?
हजुर, यहाँको त धरानको त यही हो नि त।
ए है।
हजुर, अन्डा रोल फेमस हो।
अनि उता मोमो खाँदै हुनुहुन्छ उहाँ चाहिँ, उता उहाँ अन्डा रोल खाँदै हुनुहुन्छ। र अब दर्शक महानुभावहरू, हाम्रो राधाजी कति बिजी, कति व्यस्त।
नमस्ते सर।
नमस्कार नमस्कार। अनि कति बिजी हो तपाईँ त?
जिन्दगी यस्तै त हो सर।
अनि कति बेचिसक्नुभयो ठ्याक्कै भन्नुपर्दा अहिले?
भर्खर आएको सर।
भर्खर आउनुभयो?
हजुर।
ए पहिलो ग्राहक हो उहाँहरू?
हजुर,
ए
यहाँ त छिटो हुनुपर्छ क्या सर, छिटो मिठो हुनुपर्छ।
एकदमै छिटो होइन?
अनि त
तपाईँको हात त नि अब साँच्चै भन्नु भने तपाईँ एकदम कति फास्ट चलेको क्या, कति फास्ट
फलामको हात।
भन्नुपर्छ, त्यो चाहिँ एकदम मान्नुपर्छ तपाईँको काम देखेर नै होइन। अब फलामको हात भन्न खासै असर पर्दैन होला जस्तो लाग्छ मलाई। र दर्शकबिन,
हाम्रो राजेश हमालको डायलेक्ट छ नि, फलामको हात।
हो के भन्छ एकचोटि त्यो डाइलग बोल्नु आउँछ तपाईँलाई?
खोइ के को लागि सल्युट छ, कसैको लागि
साथीहरूको लागि हात सलाम छ होइन, दुश्मनको लागि हात सलाम छ भन्छ नि होइन? त्यस्तै तपाईँ पनि, तपाईँ एउटा साहसी नारी हो र आज त आइटम त धेरै ल्याउनु भएको छ नि त माथि। अनि हजुर,
आज सेपाली ल्याउनु छुट्यो सर, सेपाली।
ए हो र?
हजुर, सेपाली, आलु चपहरू, प्याजीहरू ल्याउनु छुट्यो, ढिलो भयो नि त आज।
ए हजुर हजुर।
आज एकछिन इनोरा जाने काम भयो, गएर।
तपाईँ यिनीहरू जानुभएको थियो?
हजुर, दाजु म
के कामले जानुभएको थियो?
यस्तै घरेलु काम।
ए हो, ए ल ठिक छ, घरैसी काम पनि गर्नुपर्छ।
मोमो उता 50, 170 अनि यता 15। पानीको कति? 15 रुपियाँ। ठुलो पानी 20 रुपियाँ, सानो 15 रुपियाँ। दुई खाइ नि, तातो खाइ नि, चिसो खाइ नि।
अनि तपाईँले आज यो सबै बेचिसक्नुहुन्छ?
हजुर, थोरै त लिएको छौँ सर।
पकौडा पनि ल्याउनु भएको छ है आज?
हजुर, सधैँ त ल्याउँछौँ।
सधैँ ल्याउनुहुन्छ। यो रोल चाहिँ के को रोल हो यो?
यो अन्डा रोल हो सर, यो कन्डक हो सर,
होइन यो मासतिरको यो हो यो। ए
कन्डक। यो चिजको हुन्छ, चिज र कसलाई हो भन्नु यो रोल? तपाईँलाई हो?
दर्शकबिन, राधा राई भनेको एउटा नर्मल एउटा परिवारमा जन्मिनु भएको हो र उहाँले यति धेरै दुःख सङ्घर्ष गर्नुभयो र उहाँले दुःख सङ्घर्षहरू गरिसकेपछि उहाँले केही आफ्नो जीवनमा केही पाउनुभयो, केही गुमाउनु भयो भनेर गुमाए भनेर हामीसँग उहाँले खोल्नु भएको छ। र अहिले यसरी धरानमा कुनै पनि एउटा यतिको उमेरको नारीहरूले साँच्चै भन्यो भने होइन दुःख गरेर यसरी कमाउन सक्दैन नेपालमा, तर उहाँले नेपालमै बसेर यति धेरै कमाइराख्नु भएको छ, लाखौँ कमाइराख्नु भएको छ र आफ्नो परिवारलाई पनि पालिराख्नु भएको छ, आमा बोजूहरूलाई। र दर्शकवृन्द, तपाईँहरूलाई हामीले उहाँको केही भिडियोहरू पनि खसिसकेका छौँ। के खाने? खाऊ न, खाऊ न,
आउनु न भाइ,
यहीँ खाने, खाऊ न, खाने बहिनी।
हाम्रो म्याडम नमस्ते।
हजुर हजुर, अँ
म्याडमजी सेवारो।
खाऊ, यहीँ खाने माथि खाने,
के खाऊ भाइ, आउनु बहिनी, बस्नु न म्याम, बस्नु।
के खाने? बस्नु, खाऊ न, खाऊ, खानु आयो हो कान्छा, हो भोक लागेर हो, मिठो बनाउनुहुन्छ नि फेरि,
के खाने?
खुट्टा खाने,
ढिला खाने?
मिठो बनाउनुहुन्छ नि फेरि। तपाईँहरूले खानुभयो के? चाउमिन खानुभयो? ए रोल खानुभयो है? कस्तो लाग्यो? मिठो? ए सधैँ आउनुहुन्छ खानालाई? कहिले काहीँ हो?
डेली
यहीँ खानुहुन्छ कि अर्को ठाउँमा?
यता घुमी घुमी खान्छु।
आज त्यहाँ खानु भने आज यहाँ होइन, भोलि त्यहाँ, त्यसरी खानुहुन्छ?
हप्तामा एक एक दिन आउँछु, एउटा एउटा दिन खान्छु।
ए ए हप्तामा एकैचोटि आउनुहुन्छ?
होइन यस्तो क्या, डेली आउँछौँ होइन, अनि दिनमा एउटा एउटामा खान्छौँ क्या।
ए ए ए सबैलाई चित्त बुझाउनुहुन्छ?
हजुर
आज चाहिँ यहाँनिर राधिका राईकोमा पालो परेछ है।
हजुर,
ए ल ठिक छ, खानुपर्छ है, खानुपर्छ, एकदम मिठो खाइदिनु।
आएर खाइदिनु भयो,
उहाँ बहिनीहरूले खानुभयो नि त, हेर्नु न उहाँहरूले के गर्नुहुन्छ अरे थाहा छ तपाईँलाई?
धन्यवाद। आएर खाइदिनु भयो।
आज यहाँ खानुभयो भने भोलि अर्को खानुहुन्छ अरे, पालै पालै सबैलाई
हो त्यसरी नै चाख्नुपर्छ सबै ठाउँमा कस्तो कस्तो होइन खानेकुरो होइन, अनि आफूलाई पनि राम्रो लाग्छ नि त।
चित्त बुझाउनु हुँदो रहेछ। हो त, हो
मेरो पनि पैसा हुन्छ, उसको पनि पैसा हुन्छ, उसको पनि पैसा हुन्छ, सबैलाई पुग्छ पनि।
हो, सबैलाई बराबर होइन। तपाईँको त मनै पनि एक त सफा पनि छ, सबैले गरी खाउँ भन्ने एउटा होइन अनि भावना भएको तपाईँ, त्यसैले सबैकोमा खाउँ भन्न चाहनुहुन्छ होइन त? ल ठिक छ। अनि नानीहरू बसाइ चाहिँ कहाँ?
16।
सोह्रमा घरै घरै त्यहीँ हो?
हजुर,
ए ल ठिक छ, यसरी नै खानुपर्छ है ल, मिठो मानेर। अनि आज तपाईँहरू अन्डा रोल मात्रै खाने कि अरू पनि केही खानुहुन्छ?
अरू त खाइकन आएको, किमा नुडल्स लाफिङ खाएर आएको। अब यहाँ हजुर
ए हो र? आमा कुन ठाउँमा? यही त होइन होला नि त।
उता शोभा आन्टीकोमा।
ए ए ए ल ठिक छ, बहिनीहरूलाई धेरै धेरै धन्यवाद, खाइदिनु भयो। के खाने भनिहाल न?
चाउमिन खानु
चाउमिन। ओके। दर्शकवृन्द, उहाँको यो कुखुराको पन्जाहरू पनि उहाँले बेच्नुहुन्छ। र तपाईँले यो पन्जा चाहिँ कति रुपियाँ गोटा बेच्नुहुन्छ?
100को 6वटा दिन्छु सर।
100को 6वटा?
हजुर,
कति सस्तो है, तपाईँले फ्राई गरेर पनि 6वटा दिनुहुन्छ 100को।
यसमा मेहनत धेरै छ होइन, अनि अब राम्रो पनि बनाउनु पर्यो है, त्यही भएर राम्रो बनाएर त होला कति धेरै बिक्छ।
हजुर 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 हजुर,
अहिले भरे यो पुग्दैन अहिले।
ओहो पुग्दैन है।
हो
अब पखेटा पनि ल्याउनु भएको छ आज त। पखेटा भन्दा अर्को के हो त्यो तल्लो चाहिँ?
पिला
किला पनि ल्याउनु भएको रहेछ। त्यसपछि खुट्टा पखेटा। आमामामामा, पैसा सुन्नु न, तपाईँ पैसा केमा राख्नुहुन्छ क्या?
सधैँ यस्तै हो सर। पैसा त अब त्यही हो, खायो आफूलाई अब लायो, आफ्नो आफन्त अब आमा बाबा आफ्नो जिम्मेवारीहरू सबैको त्यस्तै त्यस्तै हो।
हजुर पुरा गर्नुहुन्छ है।
अब बस्यो भने त्यतिकै यति पनि हुँदैन होइन।
ए हो त नि। बसिरह्यो भने त के हुन्छ भने भोक लाग्छ, भोक लागिसकेपछि अरू कसैले बनाएको खान जानुपर्छ होइन त?
हजुर, ऋण पार हुन्छ, बिमार दुख हुन्छ होइन र?
हो नि त, त्यो हो नि त होइन? हो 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 हो
मान्छेको शरीर भनेको सधैँ एकै नाश हुँदैन नि होइन सर?
हुँदैन। हजुर हजुर।
बिमार दुख हुन्छ। अब म हाम्रो म्यामहरूलाई चाउमिन बनाइदिन्छु है सर।
ल हस् हस्, लु बनाइदिनुहोस् त।
म्याम चिकनमा खानुहोस् ल, चाउमिन हाफ चिकनमा बनाइदिन्छु।
हुन्छ हुन्छ। आज उहाँहरूले चाहिँ यसरी
यही खुट्टा खानु आउँदा चाइनिजसँग लभ परेको है।
हो, त्यही त, त्यही भन्नुभयो होइन। मलाई तपाईँको कुरा सम्झिँदा एक त कति नमजा पनि लाग्छ है, तर ठिक छ, एउटा नेपाली चेली हो तपाईँ, यति अगाडि बढिराख्नु भएको छ। तपाईँले गर्दाखेरि कोही कुनै तपाईँ जस्तै नारीहरूलाई पनि, छोरी मान्छेहरूलाई पनि एउटा प्रेरणा मिलोस् कि होइन, तपाईँले चाहिँ यति राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ प्रेरणा मिल्नेछ पक्कै पनि, म यो विश्वास गर्छु र आशा राख्दछु। र यता भाउजूको चाहिँ के छ खबर अनि?
ठिकै छ।
ठिकै हुनुहुन्छ? ल है ल, सघाउनु पर्छ।
हाम्रो भाउजू भर्खर भर्खर आउँदै हुनुहुन्छ, जस्ट अब अलि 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 धेरै
तपाईँ जति अलिक पर्फेक्ट हुनुहुन्न है।
अब म धेरै भयो भाउजू, र पनि अब मान्छे राम्रो गर्नुहुन्छ भाउजूले, बिस्तारै गरे पनि सफा राम्रो गर्नु।
ए राम्रो हो, एकदमै एकदमै हो त, एकैचोटि थाहा हुँदैन नि त।
अब बिस्तारै बिस्तारै जान्ने भइहाल्छ नि, कोही पनि आमाको कोखबाट सिकेर आएको हुँदैन नि होइन सर?
हो त, त हो त त्यो त। र अब तपाईँलाई हामीले अब मैले हिजो पनि भनेको थिएँ, हामी पनि व्यापार गर्छौँ भनेर, हामी पनि ससेजको व्यापार गर्छौँ है। दिनभरि हामी पनि कति ठाउँमा अर्डर हुन्छ त्यो ठाउँमा अर्डरहरू पुर्याउँछौँ र कति ठाउँ त बोकेर हिँड्नुपर्ने पनि हुन्छ होइन।
हो सर,
तपाईँले भने जस्तै नगरिकन चाहिँ खान पाइन्न होइन, कति कुराहरू
हो नि, हो नि। सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो आफ्नो पेसा हुन्छ, आफ्नो आफ्नो दुःख पीडा हुन्छ होइन।
हो त, हो त नि,
तर अब अर्काको अरूलाई नराम्रो नभन्नु होइन, अब राम्रो गरेर खानुपर्छ, दुःख गर्नु नलजाउने होइन सर?
नभनौँ हो त।
पहिला पहिला म 15-16 वर्षको उमेरमा त्यो काठको ठेला ठेल्थेँ कि कति लाज लाग्थ्यो।
एकदमै साँच्चै। ओहो है। अनि तर तपाईँ त बानी हुनुभयो होइन, अहिले चाहिँ तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
तर पनि अब पछि अनि भन्नुहुन्छ मेरो आमाले होइन, हामीले यत्रो दुःख गरेर खाँदैछौँ, मान्छेको सामने शिर उठाएर खानु पाएको छौँ, अरूहरू राम्रै भएर पनि उनीहरू अर्काको छेउमा शिर झुकाएर खान्छ हेर त भन्नुहुन्छ कि।
हजुर। वा वा वा, ओ
अनि त्यो आमाले भनेको कुरा अब सही नै लाग्छ क्या, अब त्यो कुरा अब सही नै हो त सर।
साँच्चै हो त नि, हो त साँच्चै। कति राम्रो कुरा गर्नुभयो क्या। आज बहिनीहरू हेरेको छ उनीहरू, तर उनीहरूसँग होइन।
अनि यस्तो पनि भन्नुहुन्छ, हामीले नराम्रो गऱ्यौँ भने होइन, हामीले यत्रो दुःख गरेको केही मतलबै हुँदैन भन्नुहुन्छ क्या मम्मीले।
हो हो
त्यसैले नराम्रो गर्नु हुँदैन, मान्छेले जेसुकै भन्छ, मान्छेले के पो भन्दैन र भन्नुहुन्छ कि।
हो त नि, हो हो
त्यही भएर हाम्रो मेहनत, हाम्रो पसिना खेर नजाओस् अब भन्नुहुन्छ, राम्रो इमान्दारी तरिकाले कमाउनु पर्छ होइन, नत्र भने
हो हो। तपाईँको मम्मीले जति तपाईँलाई प्रेरणा दिनुभएको छ, अति उपदेश दिनुभएको छ, तपाईँले त्यो पालना गर्नुभएको छ, मानेर हिँड्नु भएको छ, त्यसैले त आज कुनै न कुनै कुराहरूलाई तपाईँले सफलतापूर्वक आज हासिल गर्नुभएको छ, सफल हो कि भन्दा?
त्यही भन्नुहुन्छ। अब हामीले यत्रो दुःख गरेर कमाउँछौँ होइन सर, हामीले नराम्रो काम गऱ्यौँ भने त्यो हाम्रो दुःख गरेको केही मतलबै हुँदैन क्या।
हजुर हजुर। हो हो हो, साँच्चै नै त्यो त
त्यही भएर मान्छेलाई अब नराम्रो नगरौँ नै भन्छु।
हो हो,
तर
ठिकै हो। तर के गर्ने अब, मान्छेहरूको आफ्नो आफ्नै नि होइन विचारहरू हुन्छ र आफ्नो आफ्नै तरिकाले त्यही अब हुन्छ नि त, कमेन्ट गर्छन् क्या।
अब मलाई दुःख लाग्छ होइन, अब दुःख लाग्छ म्याम,
हजुर। ल ल,
मान्छेले नराम्रो नराम्रो भन्छ अनि म मन दुखाउँछु होइन।
हजुर
अनि मम्मीले भन्छ तिनीहरूको कुरा सुनेर त किन मन दुखाउँछस् होइन, अब त के भइहाल्छ भने फेरि हामीलाई कसले हेर्छ, मान्छेले जेसुकै भन्छ भन्नु दिएन, त अब तेरो कर्तव्य चाहिँ राम्रो गर्न भन्नुहुन्छ है।
हजुर, हो त, हो हो हो
अनि मलाई नै हो त भन्ने लाग्छ।
हो नि, एकदमै सही कुरा हो। तपाईँको मम्मीले जति तपाईँलाई कति उपदेश दिइराख्नु भएको छ, त्यो एउटा तपाईँको जीवनमा चाहिँ त्यो कुराहरूले केही न केही परिवर्तन गर्छ नि त, हो कि भन्नु त?
के खाउँ भाइ, आउनु बस्नु, हामीले यसरी बोलाउनु पर्छ।
आउनुहोस् है, आउनुहोस्। यो त राम्रो त, हामी पनि त अब हेर्दाखेरि व्यापार गर्दा लिनुहुन्छ हजुर भन्दै हेर्छौँ होइन।
तर अरू त झन् कति साह्रो बोलाउँछ, म त त्यति साह्रो बोलाउँदिनँ, एकचोटि चाहिँ भन्छु होइन, यहाँबाट हिँड्दै गरेको हजुर आउनु न बसौँ भन्छु, उनीहरू त धेरै बोलाउँछ है कान्छी।
हजुर हजुर। हो कान्छी उहाँ पनि बोलाउनु।
उनीहरू उ त माथिल्लो ठेला उनीहरू त मैले दिएको ठेलै चलाएर उनीहरू कति अहिले दुईटा तिनवटा ठेला पो उनीहरूको बनाएको छ।
ए हो र? ए
पहिला रिक्सा चलाउँथ्यो, पछि मैले ठेला दिएँ, सिकाइदिएँ, अनि ठेलेर ल्याइदिएँ, अनि अर्कोलाई पनि ठेला दिएँ, अर्कोलाई पनि दिएँ, अर्कोलाई पनि दिएँ।
ए हजुर, तपाईँले यो आफै बुढाएर लिएर आउनुहुन्छ है?
हजुर, मेरो एउटा तल बाजे बोजू चोकमा एउटा मेरो माइती भनौँ न, अब ऊ के भन्छ, यस्तो काठको ठेला ठेल्दा के सर यस्तो छाती दुख्छ यो।
हजुर हजुर, हो त नि।
एकजनाले म त एकजना थिएँ, अब मम्मी कहिले कहीँ कसो कहिले कहीँ कसो हुँदा, अनि अब चाउसाङ कोले चली कोले ऊ चाइनिज साउजी अब
हजुर, उहाँ चाहिँ चावस
昨天你不来了，干嘛？
02分。昨天我来了，
干嘛？Why you not coming to yesterday?
5 o'clock coming, come now. You not here. You are late.
Oh,
Yeah, I go home fast.
Kole, Kole ma.
过来过来。OK，这个老板娘非常的好，刚刚我跟 他打架。
My husband good or not good?
Your husband not good. Yeah, you good. Your husband not good.
Not
के ठाउँ होला?
Yeah, not good. It's
उनीहरूको पसल छ यहाँ, पसल छ दुई तिनवटा। You have four shop? Four shop?
Yeah, for sure.
चारवटा पसल होला। के ठाउँ होला है?
好了，大家别装，
ल ठिक छ, मैले चाहिँ बोल्न चाहिनँ उहाँसँग है, कुनै समय मिलेछ भने उहाँसँग पनि कुरा गरौँला समय मिलाएर, तपाईँहरूसँगै राखेर। ल हुन्छ, अब हामी छुट्टिन्छौँ ल, thank you.
हुन्छ, हस् सर, धन्यवाद। म्यामलाई धन्यवाद। चाउमिन कस्तो लाग्यो होला? नमिठो भयो भने मिठो